नेपाली कांग्रेसभित्र चलिरहेको विवादबारे एक छिटो जानकारी। अहिले पार्टीभित्र विशेष महाधिवेशनलाई लिएर ठूलै मतभेद छ, हैन? वार्ताहरू पनि निष्कर्षमा पुग्न सकेका छैनन् र यो विवादले पार्टीको भविष्यमाथि नै प्रश्न उठाएको छ। आखिर किन भइरहेको छ त यस्तो? ल, यसका तीन मुख्य कारण हेरौँ। पहिलो कुरा, यो सबै विवादको जड हो अन्तरिम नेतृत्व। मतलब अहिलेको नेतृत्व परिवर्तन गर्ने कि नगर्ने। एकातिर विशेष महाधिवेशन पक्ष छ जसले भनिरहेको छ शेरबहादुर देउवाले अब सक्रिय राजनीतिबाट विश्राम लिनुपर्छ। तर संस्थापन पक्ष मतलब देउवा पक्ष भन्छ अह, नेतृत्व परिवर्तन त 15औं महाधिवेशनबाटै हुन्छ। दोस्रो, पार्टी अहिले व्यवहारमा नै दुई भागमा बाँडिएको देखिन्छ। कसरी भन्नुहुन्छ भने एकातिर भृकुटी मण्डपमा विशेष महाधिवेशन पक्षले आफ्नो कार्यक्रम चलाइरहेको छ, अर्कोतिर पार्टीको केन्द्रीय कार्यालय सानेपामा कार्यवाहक सभापतिले छुट्टै बैठक बोलाएका छन्। अनि रमाइलो कुरा के छ भने महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा सानेपाको बैठकमा नगएर भृकुटी मण्डप पुगेका छन्। अब यो विभाजन प्रष्टै देखियो नि, हैन र? र अन्त्यमा यो पुरै विवादको एउटा मुख्य तार गगन थापासँग जोडिएको छ। उनलाई नयाँ नेताको रूपमा अगाडि सार्ने प्रयास भइरहेको छ। विशेष महाधिवेशनमा त महामन्त्री विश्वप्रकाश शर्माले खुलेरै भन्नुभयो कि गगन थापालाई कंग्रेसको भावी नेतृत्व र देशको प्रधानमन्त्री बनाउनुपर्छ। यसले उहाँहरूको अडान कति स्पष्ट छ भन्ने देखाउँछ। छोटकरीमा भन्दा नेपाली कांग्रेस अहिले तत्काल नेतृत्व परिवर्तन चाहने र नियमित महाधिवेशन पर्खनुपर्छ भन्ने दुई खेमा बीचको शक्ति संघर्षमा नराम्ररी फसेको छ।
बीबीसी नेपाली सेवाको साँझ पखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा विशेष महाधिवेशनलाई लिएर कांग्रेसमा विवाद सुल्झाउने प्रयास दुवै पक्षबीच जारी।
वार्ता भङ्ग भएको पनि छैन, विषयहरू टुङ्गिएको पनि छैन। मुख्य गरी अन्तरिम नेतृत्वको सवालमा चाहिँ टुङ्गिसकेको छैन।
पेचिलो बनेको कांग्रेस नेतृत्वको विषयमा दुवै पक्षका दुई थरी मत।
नेतृत्व परिवर्तन 15औं महाधिवेशनबाट हुन्छ।
नेपाली कांग्रेसको नेतृत्व र प्रधानमन्त्री बन्ने गरी गगन थापालाई अघिल्तिर लिएर आउँदैछ।
र इरानमा फोन सेवा आंशिक रूपमा चल्न थाले, प्रदर्शनमा भएका सरकारी दमनका प्रष्ट चित्रहरू बाहिर आउन सुरु। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
शरद केसीबाट समाचार सुन्नुहोस्। फोन सेवाहरूको आंशिक पुनर्स्थापनासँगै धेरै इरानीहरूले सरकार विरोधी प्रदर्शनहरूमा भएको दमनको क्रूरताको विवरण दिएका छन्। उनीहरू भन्छन् हजारौं मानिसहरू मारिएका हुन सक्छन्। यद्यपि इन्टरनेट सेवा अझै बन्द छ। हिंसाका थप भिडियोहरू प्रकाशमा आएका छन्। सीमित विरोध प्रदर्शन जारी रहेको बताइएको छ, तर सरकारी सञ्चार माध्यमले सोमबारको रात शान्त रहेको जनाएको छ। बीबीसीका एकजना संवाददाताका अनुसार सञ्चार माध्यमहरूमाथिको प्रतिबन्ध खुकुलो बनाइनुले अधिकारीहरू संकटको सामना गर्न सफल भएकोमा बढी विश्वस्त देखिन्छन्। उनका अनुसार अधिकारीहरूले इन्टरनेट सेवा अझै बन्द रहने बताएका छन्। इरानी विदेश मन्त्री अब्बास अराक्चीले अल जजिरा टेलिभिजनलाई भनेका छन्, आतंकवादीहरू विरोध प्रदर्शनमा संलग्न भएपछि अधिकारीहरूले सेवा कटौती गर्ने निर्णय शुक्रबार गरेका थिए। सरकार विरोधी प्रदर्शन बिहिबार राति नाटकीय रूपमा व्यापक बनेको थियो। इरानीहरूले मृत्यु र विध्वंसको दायराको चित्रण गरेका विवरणहरू प्रकाशमा आइरहेका छन्। तेहरानको एउटा अस्पतालका चिकित्सकले युवाहरूको टाउको र छातीमा गोली लागेको आफूहरूले देखेको सुनाए। बीबीसीकी अन्तर्राष्ट्रिय मामिला संवाददाता जोएना किन भन्छन्,
Residents have described security forces firing.
सुरक्षा फौजहरूले प्रदर्शनकारीहरूलाई अगाडिबाट सिधै गोली चलाएको त्यहाँका बासिन्दाहरूले चित्रण गरेका छन्। क्यास्पियन सागरको तटीय इलाकामा रहेको राष्ट्रका एक बासिन्दाले भने जताततै जलेको छ र सहर चिन्न नसकिने भएको छ। त्यहाँ गिरफ्तारीको लहर पनि चलेको छ। एक अधिकारवादी समूहका अनुसार गत बिहिबार पक्राउ परेका एक 26 वर्षीय युवकलाई मृत्युदण्डको सजाय सुनाइएको छ र उनलाई बुधबार मृत्युदण्ड दिइनेछ।
इरानकै सन्दर्भमा उस विरुद्ध लक्षित सैन्य र गोप्य कारवाहीको पूर्ण दायराबारे अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई जानकारी गराइएपछि व्हाइट हाउसले आफ्ना विकल्पहरूबारे मूल्याङ्कन गरिरहेको बताइएको छ। ट्रम्पको राष्ट्रिय सुरक्षा समूहको बैठक हुने ठानिएको छ। ट्रम्पको पछिल्लो धम्की सोमबार आएको थियो, जसमा उनले इरानसँग व्यापार गर्ने कुनै पनि देशले अमेरिकासँगको व्यापारमा 25% करको सामना गर्नुपर्ने बताए। उनको घोषणापछि इरानको सबैभन्दा ठूलो व्यापारिक साझेदार मध्येको एक चीनले आफ्नो अधिकार र हितको रक्षा गर्ने जनाएको छ। प्यारिसको एउटा अदालतले फ्रान्सकी अति दक्षिणपन्थी नेत्री मरिन ल पेनको पुनरावेदनमाथि सुनवाई सुरु गरेको छ। उसको फैसलाले उनी अर्को वर्ष हुने राष्ट्रपतीय चुनावमा उम्मेद्वार बन्न सक्ने वा नसक्ने कुरा निर्धारण गर्नेछ। उनले आफ्नो पार्टीका कर्मचारीहरूलाई तलब दिन युरोपेली संसदीय कोषको दुरुपयोग गरेको आरोपलाई चुनौती दिइरहेकी छन्। ल पेनले उक्त मुद्दा राजनीतिक रूपमा प्रेरित भएको तर्क गर्ने ठानिएको छ। यसअघि उनलाई 2 वर्षको जेल सजाय सुनाइएको थियो र 5 वर्षका लागि सार्वजनिक पद लिन प्रतिबन्ध लगाइएको थियो। र इजरायली संसदको सुरक्षा समितिले मस्यौदा गरिरहेको मृत्युदण्ड सम्बन्धी विधेयकको अन्तिम मस्यौदा प्रकाशित गरिएको छ। यो विधेयकले हत्यासहित इजरायल राज्यलाई हानि पुर्याउने आतंकवादी उद्देश्यमा दोषी ठहर भएका गैर यहुदी व्यक्तिको निम्ति मृत्युदण्ड अनिवार्य हुने व्यवस्था गरेको छ। वेस्ट ब्याङ्कमा यस्ता मुद्दाहरू सैन्य अदालतमा सुनवाई गरिनेछन्। त्यस विरुद्ध कुनै पुनरावेदन लाग्ने छैन। दोषी ठहर गरिएका व्यक्तिहरूलाई 90 दिनभित्र फाँसी दिइने व्यवस्था छ। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा पुनः स्वागत छ। मंगलबार नेपाली कांग्रेसको संस्थापन भनिएको पक्ष र विशेष महाधिवेशन आयोजक पक्षबीच विवाद सुल्झाउन भएका वार्तामा अन्तरिम नेतृत्वको कुरा मुख्य रूपमा टुङ्गोमा पुग्न नसकेको छलफलमा सहभागी एक नेताले बीबीसीलाई बताएका छन्। दुई दिने भनिएको कांग्रेस विशेष महाधिवेशनको तेस्रो दिन आज भ्रिकुटी मण्डपमा निर्वाचन कार्यतालिका प्रकाशन हुँदै त्यस अनुसारका गतिविधि जारी रहे। जसअनुसार विशेष केन्द्रीय निर्वाचन समितिले बुधबार बिहानबाट निर्वाचन हुने बताएको छ। आज विशेष महाधिवेशनमा सम्बोधन गर्ने क्रममा कांग्रेस महामन्त्री गगन थापाले पार्टीभित्र संवाद आवश्यक रहेको महसुस गर्दै छलफलहरू भए पनि त्यसको टुङ्गो विशेष अधिवेशनमै आएर हुने बताए। आजै पार्टी केन्द्रीय कार्यालय सानेपामा पनि नेताहरू जुटेर औपचारिक अनौपचारिक छलफलहरू गरेका छन्। सुनौ थप रिपोर्ट। नेपाली कांग्रेसभित्र उब्जिएका विवाद मंगलबार तीन ठाउँमा छरपष्ट देखिए। भ्रिकुटी मण्डपमा विशेष पक्षधरको बन्द सत्र चलिरहँदा सानेपा स्थित पार्टी कार्यालयमा कार्यवाहक सभापति पूर्णबहादुर खड्काले डाकेको केन्द्रीय कार्यसमितिको बैठक सुरु हुने आशामा साँझसम्मै कैयौं नेता घण्टौं पर्खिएका थिए। तर दुवै ठाउँका नेताहरूको ध्यान भने काठमाडौँमै भइरहेको महत्त्वपूर्ण वार्ता स्थलले खिचेको थियो, जहाँ विशेष महाधिवेशनमा सहभागी र त्यसलाई नस्वीकार्ने पक्षबीच वार्ता चलिरहेको थियो। केही बेर अघि थोरै समयका लागि भन्दै उक्त वार्ता रोकिएको थियो। त्यसै बेला बीबीसीसँग बोल्दै विशेष महाधिवेशन पक्षधर केन्द्रीय सदस्य प्रदीप पौडेलले भने,
वार्ता भङ्ग भएको पनि छैन, विषयहरू टुङ्गिएको पनि छैन।
अझै मिल्न बाँकी कुराहरू या अहिलेसम्म मिलेका कुराहरू चाहिँ के कसो छन्?
होइन, अब सबै विषय नमिलिकन केही मिल्यो भनेर त्यो मिल्ने पनि हुँदैन। अब हाम्रो सबै विषय चाहिँ टुङ्गिसकेको स्थितिमा छैन। विशेष गरी अब नेतृत्वको सवालमा विषयहरू टुङ्गिएको छैन।
यो महाधिवेशनबाट नेतृत्व चयन गर्ने कि या शेरबहादुर देउवाले छोड्ने कि के कुरा?
मतलब यही अन्तरिम नेतृत्वको सवालमा टुङ्गिन बाँकी छ।
सभापति, कार्यवाहक सभापति विशेष महाधिवेशनमा आउने कुरामा चाहिँ केही कुरा भएको छ?
होइन, त्यो कुराहरू सबै भएको छ। अरू कुराहरूमा चाहिँ अब सहमतिको नजिक छौँ। मुख्य गरी अन्तरिम नेतृत्वको सवालमा चाहिँ टुङ्गिसकेको छैन।
मंगलबारै कांग्रेस मुख्यालय सानेपामा बोलाइएको केन्द्रीय समिति बैठक औपचारिकताका लागि मात्र सुरु गरेर सकिएको थियो, जुन बुधबार बिहानका लागि पुनः बोलाइएको छ। आज आमन्त्रित सदस्य एवं साथै प्रदेशका सभापतिहरू सहितलाई डाकिएको बैठकमा महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा गएका थिएनन्। केन्द्रीय समिति बैठक कैयौं घण्टा ढिलो सुरु गर्नुअघि कार्यवाहक सभापति पूर्णबहादुर खड्का, उपसभापति धनराज गुरुङ, नेता डाक्टर शेखर कोइराला, विमलेन्द्र निधि, कृष्णप्रसाद सिटौला, शशाङ्क कोइराला लगायत नेताहरूले पार्टी कार्यालयमा छलफल गरेका थिए। जसबारे पत्रकारहरूसँग बोल्दै देउवा निकट केन्द्रीय सदस्य एनपी साउदले भने,
उहाँहरूले उठाउनुभएका विधानसँग सम्बन्धित जति पनि मुद्दाहरू छन् त्यसको बारेमा हाम्रो नेतृत्व सकारात्मक छ। उहाँहरूले पनि सकारात्मक भएर पार्टी एकतालाई सुदृढ गर्ने किसिमले, पार्टीलाई विभाजनबाट रोक्ने किसिमले उहाँहरूले चाहिँ अग्रसरता लिनुपर्छ।
अहिलेको भ्रकुटी मण्डपमा भएको भेला भनेको चाहिँ उनीहरूले चाहिँ सकारात्मक रूपमै पार्टीलाई विभाजन नगर्ने गरेर त्यहाँबाट फर्किनुपर्छ भन्ने हाम्रो आशा र विश्वास छ। अब नेतृत्व परिवर्तन 15औं महाधिवेशनबाट हुन्छ।
उता विशेष महाधिवेशनले भने महामन्त्री गगन थापाले प्रस्तुत गरेको समसामयिक राजनीतिक प्रतिवेदन र अर्का महामन्त्री विश्वप्रकाश शर्माले पेश गरेको सांगठनिक प्रतिवेदन पारित गरेको छ। बुधबार तोकिएको मतदान कार्यक्रम अघि बन्द सत्रको समापनमा बोल्दै महामन्त्री गगन थापाले जुनसुकै वार्ताको टुङ्गो विशेष महाधिवेशनको हलबाटै मात्र हुने बताए।
साथीहरूले प्यारलली पार्टीभित्रको कुराहरूलाई सकेसम्म अझै थप संवादबाट टुङ्ग्याउन सकिन्छ कि भनेर संवाद पनि गरिराख्नु भएको छ। त्यो आफैमा त्यो आवश्यक पनि थियो, निरन्तर रूपमा गरिराख्नु भएको छ, अहिले पनि गरिराख्नु भएको छ। तर त्यो छलफलको कुरा यो हलभन्दा बाहिर कहीँ गएर टुङ्गिन्न। यो विशेष अधिवेशन हो। यही विशेष महाधिवेशनको हलले मैले सुरुकै दिनदेखि भनेको छु, तपाईँहरूले भोलि बिहान पनि आएर यो विशेष महाधिवेशनको हलबाट निर्णय गरेर ठिक छ यो निर्णय हामी यसरी गर्छौँ भनेर भन्दै गर्दा त्यो हलको निर्णयलाई शिरोधार्य दुईटा महामन्त्रीले गर्नुपर्छ। हलले अनुमोदन जे गर्छ त्यो कुरालाई मान्ने हो।
उनी अघि बोलेका अर्का महामन्त्री विश्वप्रकाश शर्माले नेतृत्वका लागि गगन थापाको नाम लिँदै भने,
र नेपाली कांग्रेस पार्टी, नेपाली कांग्रेसको नेतृत्व र मुलुकको प्रधानमन्त्री बन्ने गरी गगन थापालाई अघिल्तिर लिएर आउँदैछ भन्ने कुरालाई तपाईँ हामीले चाहिँ पब्लिकमा लिएर जान जरुरी छ।
कांग्रेसमा जारी तनावलाई मत्थर गर्ने बाटोमा विशेष महाधिवेशन पक्षधरहरू जारी अधिवेशनको अपनत्व सिंगो पार्टीले लिनुपर्ने, देउवा अब संरक्षकको भूमिकामा रही सक्रिय राजनीतिबाट ओझेल हुनुपर्ने लगायतका मागसहित उपस्थित भएको बुझिएको छ। एउटा विषय संक्षेपमा। भारतको हिमाचल प्रदेशको सोलन जिल्लाको अर्की बजारमा पुस 28 गते सोमबार बिहान सबेरै 2 बजेतिर आगलागी भएको र ग्यासका सिलिन्डरहरू विस्फोटन हुँदा एकै ठाउँमा बसेका नेपाली श्रमिक र तिनका परिवारजन परेको आशंका गरिएको दिल्ली स्थित नेपाली दूतावासले जनाएको छ। उक्त घटनापछि 9 नेपाली बेपत्ता छन्। भारतीय अधिकारीहरूले आगलागीमा परेका कोही पनि जीवित फेला पर्न सक्ने सम्भावना नभएको जनाएका छन्। नेपाली दूतावासका एकजना अधिकारीका अनुसार भग्नावशेष हटाएपछि घटनास्थलमा थप व्यक्तिको शव वा अवशेष फेला पर्न सक्ने ठानिएको छ। अर्को विषय, विदेशमा र देशभित्रै आफ्नो जिल्ला वा निर्वाचन क्षेत्र बाहिरको अस्थायी ठेगानामा हुने लाखौं मतदाताहरूले यसपालि पनि संसदीय निर्वाचनमा भोट हाल्न नपाउने प्रश्न भएको एकजना निर्वाचन आयुक्तले बीबीसीलाई बताएका छन्। यो सँगै जेएनजी प्रदर्शन यता नवयुवाहरूले उठाउँदै आएको एउटा माग यसपटकको निर्वाचनमा पूरा नहुने पक्का पक्की भएको छ। आयोगले यसपटक समेत विगतमा झैं निर्वाचनमा खटिने प्रहरी सुरक्षाकर्मी, कर्मचारी, कैदीबन्दी र वृद्धाश्रममा रहेका ज्येष्ठ नागरिक मात्रै त्यस्तो अधिकार पाउने अस्थायी मतदाता सूचीमा सूचीकृत हुने जनाएको छ। फागुन 21 गतेको प्रतिनिधि सभा चुनाव घोषणा पश्चात निकै चर्चा भए पनि मुख्यतः कानून अभावकै कारण त्यो सम्भव नभएको एकजना निर्वाचन आयुक्त सगुन शमशेर जबराले बीबीसीलाई बताए। जबराका अनुसार यतिखेर कानूनको व्यवस्था गरिए पनि विदेश र निर्वाचन क्षेत्र बाहिर हुने मतदातालाई समेट्न सम्भव देखिँदैन। जसबारे थप प्रश्नाउँदै निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरेले भने,
कानुन नभइकन कुनै पनि निर्वाचनको व्यवस्थापन सञ्चालन निर्वाचन आयोगले गर्न सक्दैन। नीतिगत तहमा यसको स्पष्ट कानुनी व्यवस्था भएको अवस्थामा मात्रै र त्यो पनि कानुन बनिसके पछाडि निर्वाचन आयोगलाई चाहिने अवधि पनि दिनुपर्छ, समय पनि दिनुपर्छ। त्यो दुईटै कुरोको अवस्था नभएको हुँदाखेरि आयोगले यो दुवै कार्यलाई व्यवस्थापन गर्न नसकेको हो।
यो चाहिँ यसपालि मात्र सम्भव नदेखिएको हो अथवा आगामी चुनावमा पनि सकिँदैन?
यो एकदमै सकिने विषय हो, नसकिने विषय नै होइन। निर्वाचन आयोगसँग यति निर्वाचनका अनुभवहरू छन् कि अब अन्तर्राष्ट्रिय क्षेत्रमै पनि हेर्नुहुन्छ तपाईँ 150 भन्दा बढी मुलुकले अभ्यास गरेको चिज निर्वाचन आयोगले, नेपालको निर्वाचन आयोगले मात्रै गर्न नसक्ने भन्ने विषय नै होइन। तर मैले अघि नै भने कि समयमा कानुन बनेर त्यो व्यवस्थापन गर्न चाहिने जति पनि समय हुन्छ आयोगलाई त्यो चाहिँ उपलब्ध हुनुपर्छ। त्यो दुईटा कुरा भयो भने आयोगले कुराले यसको व्यवस्थापन र सञ्चालन गर्न सक्छ।
र यसअघि जुन यो दुईटै विषयमा अध्यादेशहरू तयार पारिएको थियो त्यसको चाहिँ अवस्था के छ, के छ स्ट्याटस ती अध्यादेशहरूको?
अब यो अध्यादेशको सम्बन्धमा चाहिँ आयोगसँग परामर्श मात्रै गरिएको, आयोगले आफ्नो सुझाव सल्लाह प्रतिक्रिया दिइसकेको अवस्था, त्यस प्रकार अध्यादेश कुन अवस्थामा रह्यो र किन आएन भन्ने कुरामा चाहिँ आयोगको अब त्यो विषयसँग सम्बन्धित विषय नभएको हुनाले त्यसमा आयोगले ध्यानै दिएको
जे होस्, यसपालिको निर्वाचनमा यो दुईटै चाहिँ सम्भव देखिएन, सम्भव छैन।
छैन। अब सम्भव देखिएन, किनभने अब हामी निर्वाचन एकदम नजिक पुगिसकेका छौँ। अब तपाईँलाई थाहै छ मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृत गोष्ठी भइरहेको छ, अहिले अभिमुखीकरण कार्यक्रम भइरहेको छ। यस पछाडि उहाँहरूको कार्यालय खुल्छ अनि त्यस पछाडि मनोनयन दर्ता हुन्छ। अब निर्वाचन त एकदमै नजिक आइसक्यो। त्यसले गर्दा अब अन्य विषयहरूको व्यवस्थापन गर्न, तयारी गर्न अब आयोगले सम्भवै देखिँदैन।
उनी थिए निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरे, साथी गनी अन्सारीसँग कुरा गर्दै। अब एउटा नेपाल बाहिरको विषय। इरानमा फोन सेवा आंशिक रूपमा चल्न थालेपछि प्रदर्शनमा भएका सरकारी दमनका प्रष्ट चित्रहरू बाहिर आउन थालेका छन्। युरोपेली संघ इयुले सरकार विरोधी प्रदर्शनमा भएको सुरक्षाकर्मीको ज्यादतीलाई लिएर कडा कदम चाल्ने चेतावनी दिएको छ। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट शरद केसीबाट।
इरानको विभिन्न क्षेत्रका बासिन्दा र प्रत्यक्षदर्शीहरूले हजारौंको संख्यामा प्रदर्शनकारीहरू मारिएको हुन सक्ने बताएका छन्। एउटा अस्पतालका डाक्टर, नर्स र एम्बुलेन्सका चालकहरूले अस्पतालमा घाइते र मृतकहरूको दर्दनाक अवस्थाको चित्रण गरेका छन्। उनीहरूका अनुसार घाइते हुने र मारिनेहरूमा युवक र युवतीहरू छन्, जसको छाती र टाउकोमा गोली लागेको उनीहरूले देखेका छन्। त्यहाँको घटनालाई लिएर युरोपेली आयोगकी अध्यक्षले दमनका लागि जिम्मेवार अधिकारीहरूमाथि थप प्रतिबन्ध लगाउने द्रुत गतिमा प्रस्ताव गर्ने बताएकी छन्। उर्जुला फोन देर लायनले एक विज्ञप्ति जारी गर्दै इरानमा मारिने र घाइते हुनेहरूको संख्या भयानक भएको र अत्यधिक बल प्रयोग तथा स्वतन्त्रतामा निरन्तर प्रतिबन्ध गरिएको भन्दै त्यसको निन्दा गरेकी छन्। उनले भनेकी छन्, हामी इरानका जनताको साथमा छौं जो आफ्नो स्वतन्त्रताका लागि बहादुरीका साथ अघि बढिरहेका छन्। जर्मन चान्सलर फ्रेडरिक मेर्ट्सले आफूहरू अहिले इरानी सत्ताको अन्तिम दिन र अन्तिम हप्ताको प्रत्यक्षदर्शी बनिरहेको बताएकी छन्। त्यसको जवाफमा इरानका विदेश मन्त्रीले जर्मनी मानवाधिकार सम्बोधनको मामिलामा सम्भवतः सबैभन्दा खराब ठाउँ रहेको बताएका छन्। विगतका वर्षहरूमा जर्मनीले प्रष्ट रूपमा देखाएको दोहोरो मापदण्डले उसको प्रतिष्ठा क्षत विक्षत तुल्याइदिएको उनको आरोप छ। इरानी विदेश मन्त्रीले भनेका छन्, हामी सबैलाई एउटा सहयोग गर्नुहोस्, केही लाज त मान्नुहोस्।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।